यो अर्ग्यानिक तरकारी यस्तो यस्तो खान्छन् कि यो सरर या यति तरकारी टिप्न बजार हामी कति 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 सौ रुपियाँ लिएर जानुपर्छ।
400-500।
Hello everyone, good morning, new day new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। मैले बार बार तपाईँहरूले भनिरहन्छु, एक त तपाईँहरू आफै गरिहाल्नुहुन्छ त्यो काम, यदि भुल्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सीता सुभाषको युट्युब च्यानललाई सब्सक्राइब। अनि हजुरआमाले हिजो हामीले त्यो यो गोठलाई मर्मत गरेर सक्यौँ होइन। अनि आज हामीले के गर्दैछौँ भनेपछि अब यो एउटा काम सिद्धेपछि अब मैले भने नि हजुरआमाले फेरि यो काम सकेपछि फेरि अर्को काम के टिप्नुहुन्छ, एक छोडी एक यहाँले काम टिपिरहनुहुन्छ हजुरआमा। हामीले फेरि आज के आजको के को लागि के गर्दैछौँ भन्ने कुरा म तपाईँहरू देखाउँछु। आउनु त हजुरआमा। हामीले फेरि अब यो दौरा छ नि यहाँनिर गाइस, यो दौराहरू यहाँ चाहिँ अब यो गोठमा अब यहाँ चाहिँ एउटा गोरु मात्र भएन, यहाँ चाहिँ अब कि भैँसी ल्याउने कि गोरु थप्ने बाख्रा थप्ने कुरा आएको छ, त्यही भएर यहाँ आउनु त। अनि हामीले यहाँनिर यो दौरा राख्ने ठाउँ यहाँनिर एउटा कटकुरा गराउनको लागि हामी चाहिँ जाँदैछौँ जङ्गल। जङ्गल गएर हामीले के ल्याउँछौँ भनेपछि थाकल ल्याउँछौँ, उता उप्राएर छाउने। अब टिन भइदियो भए राम्रो हो नि त, टिन गर्नलाई यस्तो यस्तो हुनु पर्यो, यस्तो यस्तो हामीसँग छैन, त्यही भएर हामीले चाहिँ यस्तोवाला थाकल काट्छौँ, योवाला जस्तो यहाँ छायौँ नि त्योवाला। अनि अरू भाटासाटा खामासामा चाहिन्छ, अब त्यो चाहिँ अब बिस्तारै गरौँ। अहिलेको लागि हामी जाँदैछौँ हजुरआमा है। हजुरआमाले हिजो यो बेड हालेको ठोकी ठोकी पिडिक्कै भाँच्यो, यसको बेड पनि हाल्नु छ यार। ल हामी गयौँ, हामी जङ्गल जाँदैछौँ। जङ्गल फेरि मेरो कान्छो भाइ, म अनि सीता कान्छी बहिनी, कान्छीलाई अरू है, कान्छीलाई अरू।
बुढी हुन्छ त नि।
हजुरआमाले जे जे काम अराउनुहुन्छ राम्रोसँग गरे, अहिले हामी आउँदाखेरि कसरक्क नहोस् ल। राम पढे काम भ्याएर एकछिन है।
सब ठिक छ, अब एकछिनमा उधार हुन्छ त, आज बोलेन पिलपिल मात्र।
चल जङ्गल। खोइ नाम ल तेरो हँसी खोइ खोइ घाँस लग्ने हो।
यता तपाईँ नाम लाग्ने होइन र?
चल चल केटा ल। ओके गाइस, हामी अब जाँदैछौँ। खोइ त मेरो नाम ल, मैले हँसे त खोजेँ तर नाम ल खोजिनँ मैले। अब फेरि अब यो कोटकुरा बनाएर भ्याइसकेपछि फेरि खेतको काम निस्किन्छ यार। अब खेतको काम पनि गर्नै पर्छ। अब हजुरआमाले फेरि अब बुढो मान्छे त्यही त हो, एकचोटि एक काम एउटा सक्यो भने एउटा ल नसकिँदै यही त्यो भन्नुहुन्छ, रिस उठ्छ फेरि। काम गर्नेमा यस्तो धोबा हुन्छ, नसकिँदै लु नसकिँदै ए फेरि त्यो काम छ भन्नुहुन्छ यार बिच बिचमा। अब हजुरआमाले यहाँनिर के पकाउनु भएको छ कुन्नि। ल कान्छीले आफ्नो काम स्टार्ट गरी कि अब हामी पनि स्टार्ट, हामी पनि गइहाल्ने। ल चल चल चल, हल्ला नगर है, हल्ला नगर हिँड्न। कस्तो चालचाल गर्छन् कि यिनी केटाकेटीहरू, भर्खर दमरबाट झरे जस्तो होइन र। यस्तो हामी सहरमा भएर यस्तो सहरको मान्छे दमार जस्तो नगरौँ न।
सबै धर्म आयो सहरमा त।
ल गाइस, अहिले चाहिँ हामी जङ्गलमा आइसकेका छौँ। यो हाम्रो फुपूको यो कटेज हो। यो चाहिँ ठाँटी फुपूको, फुपू घर चाहिँ उतापट्टि हो, यहाँबाट आधा घन्टा लाग्छ। अनि यहाँ चाहिँ फुपूको खेतीहरू मकै र धानहरू छ। यो टाइचन हो, अनि तलको मकै छ, अनि यतातिर जङ्गल। हजुरआमाले यतातिर काट्ने हो भने बुढी कतातिर काट्छौँ हामीले थाकलहरू?
काट्ने कहाँ काट्ने र अन्त?
अस्ति नै हामीले यहाँ माथि नै काट्यो, अहिले पनि त्यति तल होइन र। तर पानी आएर कति राम्रो पलाखा माथि नै हेर न हरिया। अस्ति त नाङ्गै थियो, अस्ति नै आउँदाखेरि जाउँ।
हाम्रो आउनु।
कान्छाले काट्न सुरु गरिगएछ गाइस है। अब हामीले पनि यता न यता न काट्छौँ। यतातिर आगोले अलि टिपेको थियो क्या, अलि माथितिर टिपिसकेको छ, अझ राम्रो पलाएन थाकल पातहरू। यतातिर चाहिँ आगोले टिपेको छैन, यति वनमा यतिमा काट्छ मलाई होइन बुढी। गाइस मैले तपाईँहरूलाई पहिले नै भन्छु है, के भनेपछि यो वनमा अब आगो लागेर पुरै पुरै सत्यानाश भएको थियो कि, थाकालहरू केही थिएन। अहिले आगो लागेर हल्का यिनी सालहरू तिनीहरू राम्रा त्यो बोट बिरुवाहरू पलाएको छ। अनि थाकल पात पनि अलिअलि पलाएर रहेछ, त्यस्तो आएको छैन कि अलिअलि पलाउँदैछ। अनि हामी चाहिँ अब उसको लागि आएछौँ होइन, अब कोटकुरा दाउरा राख्नको लागि बनाउने भनेर आएछौँ तिनजना, कान्छा अनि बुढी म। अनि अहिले कस्तो छ भने एकदम सिलासाली खोजी खोजी यति यति एक एक गरी जम्मा गर्न परेको छ, किनभने पहिला अलि लाग्यो हुन्थ्यो, पुरै झमाझम काटिन्थ्यो, अहिले खोज्न परेको छ यत्रै यत्रैका थोरै थोरै। हेर्नु न बुढीको छोटा छोटा कति राम्रो पलाएको फेरि सालहरू। ओहो हेर्नु न यी छोटा छोटा भर्खर पलाएको एक घन्टा दुई घन्टा, किनभने जङ्गलले चाहिँ अरे आगोले चाहिँ खाएको थियो कि यतातिर फेरि अलि लागेको थियो नि त्यो अस्ति नै काट्यो होइन, त्यही भएर छैन। अन्त फेरि छैन यति पनि, यति पनि नभएपछि यही भयो नि सालाङ सिलिङ खोजेर कोटकुराको लागि ठिक्क बन्ने। र अर्को कुरा फेरि तपाईँहरूले फेरि अलि भारी थोरै भयो भने चाहिँ कस्तो अल्छी रहेछ यिनीहरू नभन्नु होला, किनभने थाकाल नै छैन। एक त हामीसँग थाकाल खोजी खोजी अलिअलि गराउनु छ, त्यही भएर हामीले अलिअलि जति लग्छौँ, तर थोरै भनेर नखिजाउनु होला है, नराम्रो त्यो नभन्नु होला। अब जति हुन्छ सकेसम्म अब भारी पुग्ने गराउँछौँ, नभए अलिअलि अलिअलि सुहाउने खालको जति लग्छौँ। तर क्या राम्रो पलाएको छ कि सालहरू तिनीहरू, यस बेला गोरु चराउने नि यस्तो चर्दो गोरु बाख्रा भैँसीहरू होइन वनतिर, क्या दामी देखाएको छ हेर्नु न, हरियो परियो। गाइस बल्ल बल्ल भारी चाहिँ पुग्यो। यति गाह्रो भयो कि त्यो हुन्छ नि सकिन लागेको चिजलाई हामीले खोजी खोजी सिला टिप्छौँ नि, जस्तो आलुको अनि केही तरकारीहरू केही यताउता त्यो खोजी खोजी गराउँछौँ नि, त्यस्तै खोजी खोजी काट्न पऱ्यो। बल्ल बल्ल चारवटा मुठा गराएको छ सुनसेना। बुढीले पत्ता नै कति काटेको छन्, बुढीले हल्का घाँस पनि मिसाइदिएको छिन् हल्का यतातिर। अहिले चाहिँ बुढीले भारी बाँधिदिएको छिन् मेरो, मैले बाँधेको मेरो भारी त भत्क्यो के, त त्यहाँबाट हिँड्याउँछ अनि कान्छो भाइ गइसक्यो अगाडि, स्कुल जानु ढिलो हुन्छ नि त, त्यही भएर होइन बुढी भयो। क्या पसिना आउँछ यार, क्या गर्मी छ। भएन भने मैले हाफ लाएर आएछु कि, यो हाफ बन्डी लाएर आएछु। हेर्नु कोतरेर काँडाले पुरै हेर्नु यस्तो एउटा छुट्यायो नि कसम छुल्लै रमा झम्म पर्ने जस्तो लाग्छ तल खोलातिर गएर। गाइस फाइनल्ली यति यति ल्याइएको छ, कतिको धौ भयो। थाकाल पात नभएर घाँस पनि लिएर आएको छन् बुढीले अलिकति। गोरुले खान्छ नि यो, किन नखाओस् रे। हेर्नु त हालत खराब भएको। केटाकेटीहरू स्कुल गयो कि होला यार। थाकाल नभेटेर म माथि माथि गएँ, देवर बाबुले तल काटिरहेको थियो, कान्छाले झनै तल काटेको थियो, अलि माथि यिनले काटेको थियो।
के भेट
तर त्यो त हिँडिगएछ कति छिटो।
मलाई स्कुल जानु बेर भएर अलिकति ल्याएर आएको छु भयो नि त।
थाकल पातै छैन कति। मैले त कति माथि गएर बल्ल बल्ल हामी यो घाममा यो हाफ मात्र लगाएको, यो हाफ बनियान लगाएको कोतरेर बल्ल बल्ल।
धौ त हुन्छ त काम गर्नु
त्यो त हुन त पर होइन र, त्यो हुन्छ।
धौ त हुन्छ, त्यसै हुन्छ बिर्सी गर्नु नौकर है यहाँ।
गाइस आज हामी कुथ्रुके एन्ड जलुका खोज्नको लागि खोला, कोप्चेरा, डाँडा काँडा कहाँ पाइन्छ हामी खोज्दै जाँदैछौँ। सबैजनाले भ्लग कन्टिन्यू गर्नुहोला। मैले तपाईँहरूलाई भनेको थिएँ नि, एक दिन हामी जान्छौँ भनेको थिएँ, आज त्यो टाइम पनि आयो फाइनल्ली। अनि बुढीले सँगै जाम्ला दुईजना भनेर अब दुईजना जलुका र कुथ्रुके नि खोज्न जाँदैछौँ। यो प्लास्टिक लगाएर अब एक प्लास्टिक लिएर आउँछौँ कि आधा ल्याउँछौँ कि थोरै ल्याउँछौँ, कति लिन्छौँ कि होइन, तपाईँहरूलाई देखाउँछौँ त्यो चाहिँ कहाँ कहाँ पाइन्छ भन्ने कुराहरू। अब कतिपयलाई त सबैलाई थाहा होला, सबैलाई भन्नाले अब कोही कोहीलाई थाहा नहुन सक्छ। आज हामी जाँदैछौँ अब कस्तो ठाउँमा पाइन्छ त जलुका र कुथ्रुके। हामी कता कता जान्छौँ? यस्तो माथिबाट जान्छौँ कि पहिला तलबाट?
हिँड्नु यस्तै जाने पार जाने हो, सिधै पार छेउमा।
तलबाट राइलीफुक घरतिर। ल हामी खोलाको ढिक ढिक खोज्दै हिँड्छौँ। हजुरआमा हामी गयौँ है। हजुरआमाले फेरि खानसाङ खुन्छौँ के गर्दै हुनुहुन्छ के गर्दै नि बुढी। हजुरआमाकै काम कहिले पनि भ्याइन्न भन्नुहुन्छ, भ्याइँदैन भ्याइन्न उहाँ काम, हामीलाई नि कहिले सुख दिनुहुन्न। गाइस हेर्नुहोस् है, यो अर्ग्यानिक तरकारी भनेको एकदम प्योर गाउँको। यति तरकारी बजारमा किन्नको लागि 100-150 भन्छ होइन, तर यहाँ चाहिँ एकैछिन समय छुट्याएर 2-4 मिनट समय छुट्याएर लौ बुढी किन्ने हो भने, अरे सरी एकछिन 5 मिनट जति यताउता गाउँतिर यसो डुल्ने हो भने यति तरकारी हुन्छ। यसमा न केही रासायनिक त्यो मलहरू मिसाए हुन्छ, न केही मिसाए हुन्छ, अर्ग्यानिक वातावरण पुरै गाउँघरको त्यो हावापानीले उम्रिएको है।
खाने नमान्ने खाने गोरु।
यो चाहिँ कस्तो उम्रिन्छ भने हल्का यो कुलो छ यहाँनिर, यो कुलोको छेउछेउमा उम्रिया हुन्छ, पानीको रस जहाँ हुन्छ खोलाको ढिक्का ढाकीतिर। अनि जलुका पनि टिपेको छौ, यो हेर्नुहोस् यो जलुका हेर्नुहोस् है, यो जलुका हल्का उभा यस्तो यस्तो खान्छन् कि यो वाला यस्ता जलुकाहरू। अनि त्यसलाई चाहिँ कुथ्रुके भन्छन्। यी यस्ता यस्तो यो टुप्पा टुप्पा हुन्छ, यो यस्तोवाला, यो अलि छिप्पिन छिप्पिन लाग्छ, यस्तो यस्तोवाला हुन्छ। हाम्रो कति भएको बुढी हेर्नु त, यो चाहिँ यो मैले टिप्या मात्रै है, यो अहिले एकैछिनको, यो अझै खोलामा जानै बाँकी छ। लो हालौँ त, यी बुढीले यहाँ टिपेको छिन् यति।
ल सर या एक ऊ भयो नि, एक प्लास्टिक हुन्छ बुढी,
भइगयो।
भइगयो। भएको छैन जस्तो लागिरहेको मलाई त अझै त। ए जलुका खासै रहेनछ नि, जलुका चाहिँ खासै रहेनछ गाइस, किनभने यो एक दिनको फरकले भए नि उम्रिने हुन्छ कि यो कुद्रुकेवाला, यो चाहिँ पलाउने रहेछ एक दिनको फरकले।
हुन्छ त्यो बेसी कहिले उम्रिने होइन पलाउँछ क्या।
जलुका लास्ट अलि ढिलो गर्ने हुन्छ होइन, तर यो वाला चाहिँ एक दिनको फरकले भए नि पलाइहाल्ने यार, टुप्पा टुप्पी कति छिटो।
भोलि आयो यस्तै भइजान्छ
भोलि आयो फेरि यस्तै भइहाल्ने यार, तर जलुका टाइम लाग्ने हुन्छ। क्या छ क्या यस्तो खोलाको ढिक्का ढाक्कीतिर अनि कुलाको ढिक्का ढाक्कीतिर लास्टै भेटिन्छ यो वाला। यो एकदमै शरीरको लागि एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ, न कुनै रासायनिक मिसिया हुन्छ, न कुनै रोग लाग्ला भन्ने डर। यो त चाम्रो छ यार, पातला लौ बुढी थोरै।
त्यस्तो माटो।
यो चाहिँ अब एकैचोटि यति ग्वाम्मै टिप्ने हुन्न होइन, सुन्तला अङ्गुरहरू जस्तो एकैचोटि झम्मा हाम फाल्ने होइन, यो चाहिँ एक एक गरी टिप्नुपर्छ। अहिले मैले यहाँनिर एउटा यति टिपेँ भने अब अर्को, अब मानव मैले यहाँनिर यो टिपेँ एउटा, यी एउटा, फेरि अर्को एक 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 गरी गरी टिप्ने हो है। यो चाहिँ जलुकै छैन यार खासै, जलुकाले फेरि जोतोलाई फेरि सन्न यो जलुकाले, गाभा जलुका एउटै हो, किनकि यस्तो अलि नसर्ने मान्छेलाई चिलाउँछ क्या। हेर्नु कत्रो कत्रो ढाँको छ यो, यस्तो यस्तो टुप्पाहरू। चाम्रो त मिठो हुन्न, हल्का पातला पनि भइहाल्छ, चाम्रो मिठो हुँदैन। यसको टुप्पा हो क्या खाने, टुप्पी होइन बुढी, त मिठो हुन्छ। यस्तो हो कि खाने भने गाउँघरको। यो चिटिक्क पारेँ मैले, यसको नि चिटिक्क टुप्पी। अब हित्ती पनि छ हेर्नु है, यो यस्तो मिठो हुन्छ नि खाइ खाइ। आजभोलि त एक दुई दिनभन्दा बढी बिरिँदै बिरिन्न यो खाना नि बुढी। यो तरकारी दिनदिनै दिनदिनै, आजभोलि तरकारी छैन होइन, यही आयो टिपो। पहिला पहिला त खान्न थियौँ यार, पहिला पहिला खान्दा खान्थ्यौँ, मम्मी हुँदाखेरि खान्थ्यौँ, तर सीता हुँदाखेरि नि खान लायौँ आजभोलि हामीले। यस्तो ठाउँमा उम्रिन्छ यो हेर्नु। अर्को फेरि यहाँ हामीले यसलाई यहाँनिर के भन्छौँ रे बुढी, यसलाई कुथ्रुके भन्छौँ नि बुढी, कुथ्रुके भन्छौँ। अन्त अन्ततिर यसलाई ऊ पनि भन्छन्, के अरे भालमौरो के के पनि भन्छन् लौ।
कोहीले उन्यो भन्छ, कहिले ऊ त्यो अर्को हो क्या उन्यो भने।
उन्यु उन्यु भन्ने त अलि अर्को यस्तै यस्तै हुन्छ,
मैले अस्ति अघि तपाईँलाई खान्न भन्थेँ नि, अनि त्यो फेरि खान्न, त्यो फेरि खान्न, ऊ देख्नलाई एउटै हुन्छ तर त्यो खान्न।
त्यही होला, उन्यु जस्तै हुन्छ यो पनि होइन। यी हेर्नु, यो यत्रो किटिक्क, यी यहाँ हेर्नु, यी हेर्नु, यी भाल्लापट्टि भन्छन् कतै कतैतिर है, हामीले चाहिँ यहाँ कुथ्रुके भन्छौँ, कुथ्रुके एकदम अर्ग्यानिक।
अन्त त्यो भाल्लापट्टि भन्छ कि भाल्लापट्टि, त्योभन्दा अलि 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 हो यो।
यहाँ पनि छ। यस्तो भएपछि किन किन्न पऱ्यो के तरकारीहरू होइन र, फेरि फेरि खाने नि तरकारी पुरा पुरै हेर्न पर्छ गाइस, यताउता नजर लगाएर फेरि सर्प पनि हुन सक्छन् फेरि, होसियारले। तपाईँहरू गाउँतिर पाइन्छ कि पाइन्न? पाइन्छ होला आजभोलि जता कतै आजभोलि यता जैला पनि पाइन्छ के हो नि बुढी?
अब यही टाइममा
ए खेतै खेत आयो, ढिक ढिक आयो, नदौडी न बुढी, यहाँ कति छ तिमी फडक फुडुक फडक फुडुक दौडिरहेको छु। ल गाइस, अब चाहिँ हामी यो खोला अलि उतातिर छ, यो हाम्रो गाउँ अलि उतातिर हो होइन, यो त देखिने होला। हामी यतापट्टि आएको छौँ, यो खोलादेखि वारी आएको छौँ क्या हामी। ल बुढी यो लौ त। अनि अब चाहिँ हामी जान बाँकी नै छ अझै, खोलामा पनि यो धेरै छ,
अब जाने हो घर।
सिधै खोलै खोल जाउँला, खोज्दै अलि टिप्दै है।
अस्तिको टिपेको
खै कति भएर घर जाने कुरा गर्छन्, एक छाक त भएर चाहिँ।
कहिले अब
यति तरकारी किन्न कति रुपियाँ लाग्छ बजार जाने?
कहाँ एकैचोटि यत्रो यहाँ त कति कति मसिनो
बजार ए सुन न, सुन न, यति तरकारी टिप्न बजार हामी कति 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 सौ रुपियाँ लिएर जानुपर्छ
400-500, 400-500 क्या त
भनिदिउ न? 400-500 त अलि होइन होला, ल 200-300 रुपियाँ कन्फर्म
के चार जाऊ आऊ बजार 400-500 600।
होइन, त्यो छुट्टै कुरा छ। तर यस्तो हो के, सबभन्दा वहाँतिर अब रासायनिक मलहरू मिसाएका, विभिन्न औषधिहरू मिसाएका हुन्छन् होइन, तर यहाँको एकदम अर्ग्यानिक के, न केही उ गर्नुपर्छ न केही, आफै उम्रिएका यो प्राकृतिक सौन्दर्य, यो आहा यो खुल्ला वातावरणमा आफै हुर्क्याएको नि आफै फल्याएको। तर मलाई यो एउटा कुराको दुःख लाग्यो, जलुका खासै टिपेन, अलिअलि कता कति मात्रै नि।
मैले
ल ठिक छ, लिउ त तरकारी यो या यति तरकारी हामीले गरायौँ।
त्यही बाबुको अघि
तपाईँहरूको गाउँठाउँतिर पाइन्छ कि पाइँदैन कमेन्ट गर्नु होला। हाम्रो गाउँ चाहिँ यही हो। ल हेर्नुहोस् यो लौ त बुढी,
कहिले लियो कहिले लौ।
यो हाम्रो गाउँ देखाइदिन्छ एकचोटि गाइजहरूलाई। हेर्नु है, यहाँ चाहिँ पुरा ढुङ्गा निकालेको छ, यहाँ पुरै झोड्यान थियो।
ए गाई त्यहाँ त कुरो
तरकारी आजलाई भयो नि।
यो भोलिसम्म हुन्छ, यही मात्र आलु मिसाएर पकाउँछु कि मैले त।
अच्छा यस, सबभन्दा मिठो यसमा के मिसाएर हुन्छ बुढी? आलु। ल आलु मिठो नि।
म यो सँगसँगै आलुलाई पनि उसिन्छु र यसलाई पनि उसिन्छु, पखाल्छु, टक्क आँप राख्छु घोराधुई चिप्लो के अरे चिप्लो गराउनु पर्छ कि किरा काटेको छोको हुन्छ नि त।
अच्छा नत्र ओहो
अनि फेरि अनि जोल्काहरू फेरि चिलाउन्न फेरि चिप्लोले, अनि ट्याक्कै यसलाई चिप्लो चिप्लो गराएपछि मिठो हुन्छ, नभए भने हल्का गन्ध आउँछ कि अलि अर्कै।
चिलो चाहिँ गाभा जस्तो हुन्छ नि। ल गाइस, यहाँ चाहिँ पुरा यो ढुङ्गा निकालेको है, यो चाहिँ मान्छेले ढुङ्गा बेचेको। यतातिर खोला यही हो, एउटा खोला यहाँनिर छ, एउटा खोला यो खोलादेखि अलि उता छ, एउटा खोला फेरि अलि उतापट्टि छ। यो पुरा ढुङ्गा निकालेर यहाँ त यस्तो चेन्ज गरिदिए, यहाँ कस्तो झाडी थियो नि बुढी,
देखेर आउन डर लाग्छ थियो।
अहिले यस्तो कति दामी बनाइदिए नि। खोलै खोल जान्ने अब हामी घर सिधै। गाइस हेर्नु है, मौकामा चौका हानेको छु मैले। अब तरकारीको भारी पुगिसक्यो नि बुढी। अनि त्यहाँबाट सानो सानो मुढा भेटाएँ, ट्याक्क बोकेर हिँडिगएको पो। अब यस्तै यस्तै गरी गरी दौडेर खेर्ने हो कि बर्खामा फेरि नत्र धोन्छ नि बुढी।
बडो गाह्रो पर्छ फेरि।
यस बुढीले नि बोकाइदिनु मन थियो, फेरि भेटेन र मात्रै हो, होइन भने त फेरि बोकाइदिइहाल्ने पो। हेर्नुहोस् बुढी, यो तिमीले भने भुइँमा राख्यौ कि यो हेर न तलबाट केही पनि छैन।
धुने हो क्या, धुने हो क्या, पार्छ।
यति हो त्यति कहाँको हो? ए भोलि बिहानलाई राख्यो। ए ल,
बाबरीको अहिले पकाउने हो र अहिले भोलि बिहान। यो त अहिले हामी चारजना मात्र छौँ, नानी पनि आउनु भएन,
ए कान्छीलाई आज फुपू घर पठाइदिया।
पठाउनु भएको रहेछ हजुरआमाले, मलाई थाहा छैन त अघि नै।
ए
त्यही भएर अब यो तरकारी पकाउँछु मैले चाहिँ।
तर जोलुका यही मात्रै हो, यो जोलुका काटिसक्यो।
यो मैले काटिसकेँ, यहाँ छ। सो अब चाहिँ मैले हामी घर आएर पनि तरकारी पकाउन लागेको छु। मैले चाहिँ अहिले अलिकति भोलि बिहानलाई अलिकति गराएको छु, किनभने एकैचोटि धेरै राम्रो पनि हुँदैन। यसमा चाहिँ मैले जहिले पनि आलु मिसाएर गराउँछु। आलु मिसाएर पकाउँदाखेरि चाहिँ अझै मिठो हुन्छ, त्यही भएर मैले यसमा जहिले पनि आलु मिसाएर पकाउने गर्छु। छिप्प्या छिप्प्या टिप्नु भयो नि त, यत्र बाङ्लासित आस्नेवाला।
कौला कौला टिपेको छ झन्, के हुन्न के फतक्क पकाउने। ए त्यत्रो फाले, यत्रो फाले
ए
ल धेरै फालिस् भनेर हो के, अन्त बल्ल बल्ल टिप्याएको झन्
कोङ्ला कोङ्ला खान्छन् कि तपाईँले त खाने टिप्नु भएको नखाने टिप्नु भएको। मैले अघि कतिका फालेँ मेवाला। त्यो अर्को बार अर्को यो जस्तै अर्को पनि टिप्नु भएको छ।
खाने खानेमा। तर बुढी यति तरकारी बजारमा कि
यति तरकारी टिप्न त बजारमा 1000 रुपियाँ लाग्छ, कुरा
1000 रुपियाँ त लाग्दैन, अलि हुने कुरा गर्नुपर्छ, किनभने 200-300 रुपियाँ त पक्कै हो।
लाग्छ पो। 200-300 रुपियाँ पक्कै लाग्छ। अब गाउँमा बसेपछि यही फाइदा हुन्छ कि खोलामा गयो भने तरकारी भेटिन्छ, बारीमा गयो भने तरकारी भेटिन्छ, डाँडामा गयो भने तरकारी भेटिन्छ, अलि पछि वनमा गए पनि च्याउ भेटिन्छ।
डाँडामा गयो भने तरकारी भेटिन्छ, अलि पछि फेरि च्याउ भेटिन्छ नि फेरि। अब
अब बजारमा हो भने नि त्यही त किन्न पनि हजुर भन्नुपर्छ।
त्यहाँ त थाकलको तरकारी खाने मिल्छ त्यो गुबाहरू।
यहाँ त ए पतेर पतेर मागे पनि पाइहाल्छ।
गाउँघरमा त एक रुपियाँ पैसा नभए पनि हप्ता दुई हप्ता त यसो हजुर भनेर सही सापाट ऐँचो पैँचो यताउता गरेर पनि भइहाल्छ होइन।
गाउँघरमा भनेको फाइदा भनेको 1-2 हप्ता त होइन भयो, लाज मन कुरा
कति 1-2 महिना,
1-2 वर्ष।
1-2 वर्ष त अलि हुन्न। ओके, तर
कस्तो
सहरको ऊभन्दा के अरे तरकारीहरूभन्दा त यही चाहिँ ठिक नै। त्यहाँको के के मिसा हुन्छन्, औषधि छिट्या हुन्छ होइन,
मिठो हुन्छ यो। यसमा अब औषधि आफै फल्या हो नि त, यो आफै फल्या हो भने आफै उ गरे हो नि त। त्यही भएर यो खाना अलिकति फाइदाजनक हुन्छ शरीरलाई।
स्वास्थ्यको लागि एकदम राम्रो।
गराएर तर राम्रो गराएर खान सक्नुपर्छ। फेरि यसलाई त्यस्तै जस्तो मलाई त्यस्तै गराएर खाने अनि ज्यान पनि लिन सक्छ फेरि यसले, त्यस्तो पनि हो।
त्यो पनि हो नि।
बनाएर खान जान्नुपर्छ।
बनाएर खान भन्नाले अब यो चिन्न पऱ्यो, यस्तै धेरै थरीका हुने रहेछ, त्यही भन्थ्यौँ के अरे। अर्को यत्रामा डाँठ हुनेवाला नि रहेछ, यिनले टिप्न नदिएर यहाँ कता कता टिप्या मैले यत्रावाला डाँठ पनि फालिदिएँ।
फालिदिएन। यो यसमा खास झुस हुन्न नि, त्यो अर्को फेरि झुसिलो हुन्छ नि, त्यो तपाईँले जुन टिप्नु भएको थियो त्यो वाला, त्यो खान्नन् के। हुन त अब यस्तै देखाएपछि त सबै खान थाल्ने नि त, गइहाल्छ छिरे भगवान् प्यार भइहाल्छ।
भगवान्को प्यारो भएको नि राम्रो हो।
त्यस्तो प्यारो हुनु मन लाग्यो भने गाडीमा बस्छ, यस्तै यहीले पात खान्छ पाक्दै हिँड्ने।
ठिक छ।
अब यत्रा पात गरेर के दिनु खाइ बा
यो त टुप्पा टुप्पी होला, कोडेर फालौँ न त। ल आजको लागि यति नै होइन।
ढङ्ग त छैन। आजको लागि यति नै हो र पकाएर भात खाएको देखाउने न
नै पकाएर खाएको नि के देखाउने होइन र गाइस, यो पकाएर खाएको त सधैँ देखाइरहेको थिएँ मैले। अब हेर्ने जतिले अब देख्नुहुन्थ्यो हाम्रो डेली भ्लग हेर्नेले।
देखाएको देखाएका, तर मैले योसँग चाहिँ भात पकाएर नै रोटी बनाउँछौँ हामीले चाहिँ, साझामा रोटी खान्छौँ। मेरो बुढोले चाहिँ आँटो खानुहुन्छ।
यस्तो छ, मैले रोटी भात लानु आटो खान्छु, आटो भात लानु फेरि आटो मात्रै भात लानु फेरि भात खान्छु। त्यस्तो छ बानी नि। यस्तो के रोटी छिर्दैन, भातभन्दा आटो छिर्दैन, आटोभन्दा रोटी छिर्दैन।
पुगेको
ल गाइस अब हाम्रो तरकारी पाक्छ ल। अर्ग्यानिक गाउँघरमा आफ्नै करेसा बारी, आफ्नै गाउँघरको वरिपरि खोलाको ढिका ढाका कुना कप्चेरातिर उम्रिएको अर्ग्यानिक जलुका र हाम्रो खुत्रुके सागको तरकारी खाइन्छ आज रोटीसँग। बुढीले पकाउँदैछिन्, उसुन्दैछिन्। अब तपाईँहरूको गाउँघरतिर पाइन्छ कि पाइँदैन, पाइन्छ भने पाइँदैन, जे भए पनि कमेन्ट गर्नुहोला।
के तैँले 100 रुपियाँ पहिला सिमेन्ट राखेको कि प्लास्टिकमा अझै भेटाउनु भएको छैन।
बेस्ट नजिक हुनुहुन्छ भने भन्नुहोला, हामी सम्पर्क गरेर तपाईँलाई यसो कोरियर गरिदिन्छौँ भन्ने छ। ल अब नेक्स्ट भिडियोमा भेटौँला। ल बाई बुढी।
Bye bye.